आज हामी बहाल भएको एक वर्ष पुरा हुँदैछ र त्यही अवसरमा हामीले यस जनस्वास्थ्य केन्द्रमा आकस्मिक कक्षको पनि शुभारम्भ गर्दैछौँ र सँगसँगै आजकै दिन भक्तपुरको अथवा नेपालको एउटा पुरानो पुस्तकालय जनज्योति पुस्तकालयको पनि हामी शुभारम्भ गर्दैछौँ 11:30 बजे। त्यसपछि भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको एक वर्ष कार्यक्रम पनि गर्दैछौँ। यसरी आज हामी जनप्रतिनिधिहरू दिनभरै व्यस्त रहनेछौँ। हामीलाई खुसी लागेको छ, हामी निर्वाचित भएको आज एक वर्ष पुग्यो र एक वर्षभित्रमा हामी जनप्रतिनिधिको हैसियतले गर्न सक्ने कामहरू सबै गर्न नसके पनि केही भन्ने गरेकै छौँ। विशेष गरिकन हाम्रो प्राथमिकताको विषय भनेको स्वास्थ्य क्षेत्र हो, शिक्षा क्षेत्र हो, खानेपानी र सँगसँगै अन्य विभिन्न विषयहरू छन्। ती सबै विषयहरूमा हामीले आफ्नो घोषणापत्रमा लेखे अनुसार काम गर्दै आएका छौँ। स्वास्थ्य क्षेत्रको विषयमा हामीले निर्वाचनको बेला भनेका थियौँ, हिजोको भन्दा आज स्तरीय हामी स्वास्थ्य सेवा प्रदान गर्छौँ, अझ घर घरमा गएर हामी नर्सिङ सेवा प्रदान गर्छौँ भन्यौँ। त्यही अनुसार हामी बहाल भएको 100 दिनमै 3वटा वडामा, 3, 4 र 6वटा वडामा हामीले नर्स बहिनीहरूलाई, स्वास्थ्य स्वयंसेविकाहरूलाई पठाएर त्यसको शुभारम्भ गऱ्यौँ। त्यसपछि वैशाख 9 गतेबाट, 2075 साल वैशाख 9 गतेबाट नगरभरिका 10वटै वडामा हामीले घर घरमा पठाएर नर्सिङ सेवा सुरु गऱ्यौँ र यसरी स्वास्थ्य क्षेत्रमा अझ जनतालाई सुलभ तरिकाले र जनतालाई अझ व्यवस्थित तरिकाले सेवा गर्ने उद्देश्यले हामीले एकपछि अर्को काम गर्दैछौँ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले अस्पताल सञ्चालन गर्ने भनेर 25 बेडको हामीले स्वीकृति पाइसकेका छौँ र यहाँ हामी सँगैको जग्गामा भवन बनाउने तयारी पनि गरिरहेका छौँ। त्यसको निम्ति केही यस वर्ष हामीले बजेट विनियोजन गरेका छौँ भने केही प्राविधिक कारणले गर्दा अहिले तत्काल हामीले त्यो भवन निर्माणको काम गर्न सकिरहेका छैनौँ। यद्यपि त्यो छिट्टै नै प्रारम्भ गर्ने तयारी पनि हामीले गरिरहेका छौँ। यसरी एउटा स्वास्थ्य क्षेत्रमा भक्तपुर के हो भनेर कसैले सोधेको खण्डमा भक्तपुरमा आयुर्वेदिक स्वास्थ्य सेवाको बन्दोबस्त छ, भक्तपुरमा नर्सिङ घर घरमा गएर नर्सिङको सेवा गर्ने बन्दोबस्त छ, अझ भक्तपुर नगरपालिका आफैले स्वास्थ्य सेवाको निम्ति अस्पताल सञ्चालन गरेको छ भन्ने खालको सन्देश हामी दिँदैछौँ। र हिजो अस्ति मात्रै हामीले आयुर्वेदिकका साथीहरूसँग छलफल गऱ्यौँ। विगतको वर्ष र यो वर्षको तुलनामा के कस्तो छ भनेर भन्दा उहाँहरूले नगरपालिका अन्तर्गत नआउन्जेलसम्म एक वर्षमा 6300 मात्रै बिरामीको परीक्षण गर्नुभएको रहेछ र अहिले नगरपालिकामा यही साउन 1 गतेबाट आयुर्वेदिक सेवा नगरपालिका अन्तर्गत आइसकेपछि हामीले 1 नम्बर वडा र 9 नम्बर वडामा प्रत्येक 15 दिनको एक पटक त्यहाँ स्वास्थ्य जाँचको व्यवस्था मिलाएका छौँ। त्यो मिलाइसकेपछिको परिणाम के हो भनेर हेर्दा त्यहाँ शिविर गरेको र अन्य हिसाबले पनि 8900 चान्स अहिले नै बिरामी जाँच गरिसक्नु भएको रहेछ, जबकि अझ त्यो पनि चैत मसान्तसम्मको निम्ति हो। भनिसकेपछि करिब करिब 40-50 प्रतिशतको हिसाबले हामीले आयुर्वेदिक क्षेत्रको पनि स्वास्थ्य सेवा गर्न सकेका छौँ। आँखा अस्पताल हामीसँगै छ। यहाँका जनताहरू अब तिलगङ्गासम्म जान नपर्ने गरिकन व्यवस्थित आँखा अस्पताल बनाउनु पर्छ भनेर त्यसमा पनि हामीले जोड दिइरहेका छौँ। यहाँ हाम्रो अस्पताल छलफल गरेर एउटै भवनमा सबै त्यो सेवा प्रदान गर्ने उद्देश्यले हामीले एउटा सम्झौता पनि गरेका छौँ। यदि अहिले कसरी त्यसमा परिमार्जन गर्न सक्छौँ, त्यही भवनमा आँखा अस्पताल सहित बनाउने वा अझ त्योभन्दा पनि व्यवस्थित अस्पताल बनाउन यही नजिकै वरिपरि त्यो जग्गा प्रदान गर्ने भन्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। जनतालाई के गर्दाखेरि उपयुक्त हुन्छ, सहज हुन्छ र जनताले राम्रोसँग स्वास्थ्य सेवा प्राप्त गर्न सक्छ, त्यो सबै काम भक्तपुर नगरपालिकाले गर्छ, गर्नेको निम्ति अहिले तयारी गरिरहेका छौँ। त्यसैले यहाँ जनस्वास्थ्यमा काम गर्ने, आँखा अस्पतालमा काम गर्ने, आयुर्वेदिकमा काम गर्ने जो साथीहरू हुनुहुन्छ, उहाँहरूले भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूको एउटा भावना, जनप्रतिनिधिहरूको एउटा चाहना र जनप्रतिनिधिहरूले जनताको बिचमा गरेको प्रतिबद्धता अनुसार अब हामीले यसरी निस्वार्थपूर्वक काम गर्नुपर्छ भन्ने हिसाबले काम गरिदिनु भयो भने अरू ठाउँको भन्दा यहाँ धेरै राम्रो हुन्छ। अरू ठाउँमा जति म्यान पावर छ त्योभन्दा कम जनशक्तिले अझ त्योभन्दा स्तरीय सेवा हामी दिन सक्छौँ भने त्यो पनि हामीले सन्देश दिनुपर्छ। नत्र के हो भन्दा फलानाको काम म गर्दिनँ भन्ने हिसाबले त्यो काम छल्ने काम कति ठाउँहरूमा हामी देख्छौँ, त्यसो नगरौँ। जनताको सेवाको निम्ति हामी समर्पित भएर लागिरहेका छौँ। समय घन्टाको हिसाब नगरौँ। यो जनताको सेवामा हामी समर्पित भएर लाग्छौँ र जनतालाई बढीभन्दा बढी हामी सेवा गर्छौँ भनेर यहाँहरू जति लाग्नुभयो त्यति नै जनतालाई फाइदा हुन्छ। हाम्रो भावना त्यही हो। त्यसकारण हामीले स्वास्थ्य सेवामा यति महत्त्वका साथ ध्यान दिइरहेका छौँ भने शैक्षिक क्षेत्रमा पनि हामीले त्यसरी नै काम गरिरहेका छौँ। आज हामी त्यस विषयमा पनि विभिन्न फोरमहरूमा छलफल गर्नेछौँ र यसकारण यहाँहरू जुन अहिले व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ र आज हामी छोटो कार्यक्रम गरेर यसको उद्घाटन गर्दै त्यसपछि हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ र सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
भक्तपुर नगरपालिकाको मेयर एवं उपमेयर।